पनि आएर बसिसक्नु भयो। हाम्रो अर्को टोली चाहिँ उता स्टेसनमा बस्दै हुनुहुन्छ होइन, हामीलाई कुर्दै चार पाँचजना ग्रुप उता हुनुहुन्छ। अनि आज भाइटिकाको दिन हामी आन्टीले टिका लगाएर हिँडिरहनु भएको छ।
म टिका लगाएर हिँडेको छु।
काका हामी चाहिँ खालि निधार हो होइन।
मिसिङ my दिदी बहिनी हो न।
Missing,
Missing my sister.
हो।
I'm also missing my sisters.
I am Indian. My sister is Nepali.
Nepali.
Nepali, yeah.
अरू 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 क्या बोलते हैं आप?
Are you Nepali?
No, I am Bengali.
Bengali? Oh.
I am Japanese.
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 Japanese? Where is Japanese?
क्या बात है रे?
私の名前は何ですか？
Bangali
ढुङ्गेना कृष्ण देश।
ですね。
हाई।
おー、そうです。
खान्ने मान्नेको बाङ्गा मान्ने यो चाहिँ कुन भाषा हो भने तिमीलाई भन्दिनँ म।
कुन भाषा?
यो भाषा डेन्जर देशको।
राउटे राउटे भाषा राउटे।
नेपालमा ठुलो आन्दोलन हुनेवाला छ अरे। अङ्कलले उहाँ मार्न लागेपछि कराएर तिमीहरू अब घुम्नु घुमिसक्यो भएदेखि अब चाँडै गरी फर्क, एयरपोर्ट सुद्धा बन्द हुने गरेर बन्द गर्ने गरेर जेन के अरे त्यो आन्दोलन हुनेवाला छ अरे। आन्दोलन हुन्छ भने भरे पनि बन्द भइदियो भने यहीँ थुन्ने भने के
टिका त भोलिपल्टै पर्सिपल्टबाट सुरु भनेको नि त।
ए
अनि त्यही त। अनि भयो भने त बर्बाद भयो नि त। न हिँडेर पुग्नु, न उडेर पुग्नु, न गुडेर पुग्नु भने जस्तो हुन्छ हामीलाई त।
उडेर जान मिल्छ त प्लेनमा?
खतम, प्लेन त एयरपोर्ट नै बन्द रे।
एयरपोर्ट किन बन्द?
एयरपोर्ट पुरै बन्द भनेको छ।
रेल पनि बन्द।
ठुलो आन्दोलन हुन्छ अरे अब।
के लेडे बुटे भुराहरूले आन्दोलन गर्छ।
त्यत्रो लिएपछि भुराले सब संसद भवन के के डढाइदियो जस्तो बनाइसक्यो।
अस्ति हुँदैन भन्दा त त्यस्तो भयो।
एकै दिन 24 घन्टा बराबर हो कि भन्नु त।
अनि त्यस्तो भयो।
सखा बनाइदियो, खरानी बनाइदियो, शेरबहादुर देवाको त्यत्रो भगायो, ढुकुरी ढुकुरी हो कि
अनि पुग्यो मान्छे हामीलाई पुग्याउनु चाहिँ बाउ भनेर छोड
ढुकुटी, अनि ढुकुटी हो कि के हो, सब खरानी बनाइदियो देखेनस्।
काका रेल स्टेसन त उता छुट्यो त आज होइन?
रेल चढ्ने होइन नि।
आज केमा जानु हो त?
आज यसले त्यहाँ पुऱ्याउँछ, त्यहाँ अलिकति हिँड्नुपर्छ ल बोट चढ्नु
ए बोट चढ्ने ठाउँ ए नजिकै छ त, हामी टाढा होइन, बोट चढ्ने ठाउँ हिजो गएर आएको त।
ए तपाईँले
त्यो त होइन नि उता
एउटा कुरा नोटिस गर्नुभयो, आज रेल चढ्ने होइन भन्दाखेरि मनै आनन्द भए जस्तो फिल भएन?
दिक्क भइसक्यो नि।
अगाएर दिक्क हो।
अगाएर
कस्तो लाग्यो?
लास्टै दिक्क भइसकेको छ यार रेल चढ्दा चढ्दा। अब त भयो, यहीँ जाऊ रेल चढ, यहीँ जाऊ रेल चढ, दिमाग खराब।
रेल जान जाउँ रेल जान जाउँ भन्थ्यो नि, त्यसरी छाड्न आउने गरी चढाइदिन्छ।
त्यही भएर आज टेम्पो चलाइदिएको पनि।
एकदम एकदम आनन्द भएको छ टेम्पो चढ्दाखेरि।
त्यही भएर छाड्ने गरी चढाइदिएको रेल।
रेल चढ्ने भनेपछि झ्याउ लाग्नु थालिसक्यो। आज त मजा आयो है यतिको त्यहाँबाट त्यो
आनन्द भयो त्यो रेलमा गाने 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 गरेर झ्याउ लाग्नुहुन्छ यार।
रेल चढेर नहिँड्दा पनि। म त फेरि के सोचिरहेको थिएँ भने रेल चढेर हिँड्ने, अब फेरि कस्तो क्या त्यो रेल चढ्दा चढ्दा त वाक्का दिक्कै भइसक्यो हामी त।
अस्ति नै चढ्न पाएर कहिले चढ्ने जस्तो भएको थियो, चढेपछि फेरि दिमाग खराब हुने गरी चढ्यो
मन्दिर मुलाजल काली मन्दिर।
है। अब त त्यो रेल सट्टाएको झन् चक्कर लागेको जस्तो हुन्छ मलाई त।
ए यहाँ त कत्रो ठुलो रहेछ नि त ऊ।
अनि मैले भने त हाम्रो यहाँ
ठुलो रहेछ नि त यहाँ त। आमामा। ल गाइस, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। यहाँ ठुलो समुद्र रहेछ, मान्छेहरू पनि आउँदैछन् समुद्र हेरेर। अब हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अलिक सानो गल्लीबाट अलिक ठुलो रहेछ बाटो चाहिँ। अनि के हो यो त केही पनि बुझ्दैन यार, लेखेकै बुझ्दैन। अब यहाँ टिकट काट्नुपर्ने होला। ए ठुल्ठुलो बोट रहेछ यार, बोटहरू ठुल्ठुलो रहेछ हौ। जाँदै गर काकाले टिकट काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ हेर्न त जान पाइन्छ र टिकटमा चाहिँ चढ्नु पर्ने हुन्छ, त्यही भएर टिकट लिँदै हुनुहुन्छ काकाले। ओ my God, यो त म चस्मा खोलेर हेर्छु यार। वाउ, बब्बाल छ त यार। ओहो, यहाँ आएपछि यो चढेन भने त के मजा आयो त नि। यस्तो भयो त नि, फाइनल्ली बब्बाल छ त।
वाउ, दामी रहेछ यार।
क्या दामी छ त। वाउ, यो पो हो त यार, फाइनल्ली मजा आयो यार। सबभन्दा रमाइलो त मलाई यहीँ आएर लाग्यो जस्तो लाग्यो यार अहिलेसम्मको त्यो टुरमा। बब्बाल दामी छ त, दामी छ त यहाँको समुद्र त।
भएको कि नभएको कि?
तपाईँहरू कहाँ हामीलाई छोडेर आउनु भएको?
किन नआएको तपाईँहरू? आउँदै आउनुहुन्न?
ल गाइस, यो पानी जहाज चाहिँ चढ्यो होइन। हामी चाहिँ यहाँनिर छौँ, यसरी हेरिरहेछौँ। मामाहरू उतातिर हुनुहुन्छ। यो चाहिँ सबभन्दा ठुलो पानी जहाज अहिलेसम्मको यहाँनिर रहेछ। यहाँबाट चाहिँ मस्त नजारा, पुरै भ्यू देखिन्छ। अनि समुद्र चाहिँ ठुलो छ, एकदम ठुलो छ। यहाँबाट यो सनसेट छ, बवाल मजा आइरहेछ। ल हामी चाहिँ अहिले यहाँ मामाहरू भाटामा बसिरहेछौँ। तपाईँहरू यता बस्नु त, यहाँ दामी फोटो आउँछ।
लड्ने चाहिँ
बोट चाहिँ यसरी आएर यहाँनिर बस्दो रहेछ होइन। यसले चाहिँ बाँध्दो रहेछ यसले। ए यस्तो रहेछ। ल यो बोट चाहिँ नजाँदो रहेछ काका,
यो
जान्छ यो पनि, तर अहिले चालु भएको छैन।
चालु भयो भने यो कस्तो भने यो रिपेयरिङको लागि पनि हुन्छ, कोही अब टुर पर जानको लागि हुन्छ यो चाहिँ होइन।
ठिक समयमा आएछौँ हामी। सनसेट पनि कस्तो बवाल भएको।
मलाई चाहिँ भए त यस्तो हिसाबले नै ल्याएको हो नि त।
अँ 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 अँ
ल कति राम्रो देखिन्छ ल यो भ्युजमा फोटो खिच्दा पनि क्या राम्रो फोटो हुन्छ क्या, घुम्नको लागि र फोटो सेसनको लागि हो यो चाहिँ। त्यस्तो कारणले टाइम मिलाएर ल्याएको।
अँ दामी छ, दामी।
कता गयो उनीहरू?
जाउँ जाउँ उता जाउँ। अब
के अरे चस्मा लाएर हेर्दा राम्रो देख्दैन, बरु म चस्मा गरेर हेर्ने।
चस्मा खोलेर हेर्ने हो क्या। त्यो के हो त्यो? कस्तो रकेट जस्तो देखिरहेछ त। आउँदै देखिस् तैँले त्यो रकेट जस्तो के हो त्यो सेतो? अब चल्न लाग्यो,
चढ्यो चढ्यो। इच्छा पुरा भएन डुङ्गा चढ्ने पनि।
चढ। इच्छा,
मलाई
इच्छा पुरा भयो, फाइनल्ली इच्छा पुरा भयो।
समुद्र हेर्ने डुङ्गा
माइजू त यता आएर हेरेको हुन्थ्यो नि त। अनि
नचढ्ने रे बाहिर गएर पनि हुँदैन।
कहाँ जानुभयो त बाबु? ए म त उता उता हेरिरहेको, कहाँ जाने? रोड यता बढी भयो। फाइनली हाउडा पुलमा आएर हाम्रो डुङ्गा चढ्ने, कलकत्तामा आएर डुङ्गा चढ्ने सपना पुरा भएर आइपुग्यो। हामी अहिले हाउडा पुलमा, पुल भनेको खोलामा होइन, गङ्गा के अरे सागर
के यो खोलाको नाम चाहिँ के हो?
खै के भन्थे हौ?
बिच हो क्या, बिच होइन?
बिच हो नि यो।
किन पानी निस्क्यो त्यहाँबाट? पहिरो के हुन्छ यत्रो भारी के गरी नडुब्यो होला है?
फाइनल्ली अब हामी चाहिँ यता यहाँ हामी चाहिँ यो वारीबाट पारी जान लाग्यो। अब यो बोट चाहिँ यहाँनिर टक्कसँग मिलेर बस्छ। अब हामी चाहिँ यहाँबाट बिस्तारै ओर्लिनु पर्ने हुन्छ सबैजना। यो चाहिँ एकदम राम्रो थियो, मजा आयो। अनि त्यो रकेट पनि देख्नुभयो होला तपाईँहरूले, रकेट पनि उडिरहेको थियो। ढ्याङड्याङ ढ्याङड्याङ गर्छ है। बिस्तारै ओर्लिनुपर्छ है, हतार गर्नु हुँदैन। कताबाट जाने हो? यताबाट? यताबाट चाँडो हुन्छ, यताबाट उतै, यताबाट चाँडो हुन्छ। ल फाइनल्ली ओर्ल्यौँ भने त, वारीबाट पारी ओर्लेको भने त हामी। त्यो त म भन्छु अघिको ठाउँमा आएको जस्तो लागिरहेको कि एकछिन चाहिँ। के भन्नु न, भन्नु, भन्नु न, के भन्नु खोजेको?
मैले त यो चाहिँ हामीबाट हिँड्दै आएछ भनेको त हामी पो एउटा हिँड्दै आएको।
त्यतातिर के जानु त, जाउँ न त।
किन त्यस्तो ढुलेर आउनु, पारि जाउँ न, जाउँ।
ल जाउँ।
यहाँ आइसक्यो त अनि एकछिन पारी घुम्ने आएर जाने के भयो त?
ल ल, यो चाहिँ के को, यो फलामको ब्रिज हो। फलामसँग काठ मिसिएको रहेछ है।
यो भुइँको काठ हो फलाम,
यत्रो ठुलो छ त यो त। यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन कि यो घाटको नाम।
यो ठाउँको नाम नि।
यो खोलाको नाम, खोला पनि होइन यो त समुद्रको नाम।
अहिले अङ्कल गङ्गा हो कि के हो के?
गङ्गा त ए ला, त्यो गङ्गाको पानी लिएर आउनु भनेको थियो।
है, कहाँबाट लिएर जाने हो त? गङ्गामा गएर लिएर जाने होला नि।
ऊ त्यताबाट लिएर जाने हो कि?
अनि बोतलहरू केही लिएर आएन?
बोतल त यहाँ पानीको बोतल किन्नुपर्छ।
ए अङ्कलले पानी ल्याउनु भएको नि, त्यही बोतलमा पानी फालिदिने एक बोतल, अनि एक बोतल भरेर लाने, अनि त्यहीमा भइहाल्छ, पुगिहाल्छ।
हुन्छ। तर यो त यस्तो फोहोर पानी छ अनि के सफा हो
गङ्गाको पानी फोहोर भए पनि चङ्गा हुन्छ अरे,
होइन? के काकाले के भन्नुभएको थियो भनेदेखि यो पानी 24 घन्टाभित्रमा सफा हुन्छ कि के भनिरहनु भएको थियो।
सङ्लो हुन्छ अरे। हेर्दा धमिलो भए पनि अनि भोलिपल्ट त्यो बोतलमा हालेर हेर्दाखेरि सङ्लो हुन्छ अरे।
खोइ त मामा होइन।
फोटो खिच्न ला होला।
अब यो चाहिँ हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि यो चाहिँ हाम्रो देशको सबभन्दा ठुलो जनसङ्ख्या भएको ठाउँ हो।
हो इन्डिया।
अब भयो, समुद्र पनि चढियो,
समुद्र पनि चढियो होइन। अब चाहिँ मेन भनेको हामीलाई त्यो एउटा अब रुखमा जानुपर्छ कि माइजू।
टाइटानिक।
अब हाम्रो इच्छा भनेको त्यो बोट पनि चढिहाल्यो होइन। अब चाहिँ हामी भनेको त्यो एउटा बरको रुख छ नि,
एउटाबाट धेरै फैलिएको।
फैलिएको हो, त्यो बरको रुखमा जानुपर्ने छ कि।
सर्च गर्नु न।
अब भोलि चाहिँ त्यहाँ जाने अनि बस त्यति घुमेपछि भयो। कस्तो बोका गनाएको यार भनेको, यहीँ रहेछ बोका फेरि।
यो टिकट पो हो अङ्कल, टिकट भयो यहाँ नि।
ए अघि नै काटेको टिकट यहाँ हो कि के हो?
यताबाट जाँदाखेरि पनि काट्नुपर्छ नि त।
ए के अरे बोका, त्यही त अघि कहाँ बोका गनायो भनेको त्यहाँनिर रहेछ क्या। यो चाहिँ अब हामी उताबाट यता पारी आइसक्यौँ होइन, समुद्रबाट। अनि यहाँ चाहिँ यो मूर्तिहरू पनि रहेछ, काली मूर्ति चाहिँ काली र दुर्गा माताको मूर्ति रहेछ यहाँनिर। ए यहाँ ढोका पनि खुल्ला रहेछ त। दुर्गा माताको दर्शन गरौँ। ल गाइस, डुङ्गा जहाज आयो। अब चाहिँ हामी यहाँबाट ऊ हल्लाउँदो रहेछ यार, हल्लाउँदो रहेछ यो त। अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ। रक्सी खाए जस्तो हल्लाउँदो रहेछ।
पुरै यस्तो हल्लाइरहेको
पुरै हल्लाइरहेछ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अनि यो चाहिँ गङ्गा हो। अनि त्यसैले हामी यहाँबाट चाहिँ यो गङ्गा जलको पानी लिनको लागि भनेर चाहिँ बोतल पनि बोकिसकेँ मैले।
यो खोइ कहाँबाट लिन्छ पानी त?
उता पारीबाट लिने अरे।
ए
छोडो छोडो, यहाँ त बाइकहरू पनि सबै आउँदो रहेछ। के ए बाइक यता लिएर जानको लागि उताबाट बाइक ओसार्दो रहेछ नि त होइन यसले, बाइकहरू गाडीहरू सबै। ए वारीबाट पारी जानको लागि। Good good good. ए बाइकहरू इधर उधर यसरी जाँदो रहेछ यहाँबाट।
स्कुटीले छुइसक्यो र अनि थाहा पाउनु
ल
त्यो त चुलमुल भएर हिँड्दा अनि
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ टक्कसँग। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा रहेछ बस्ने ठाउँ चाहिँ। जाने हो,
मामा केही हुन्न माइजू।
जाउँ जाउँ जाउँ। ल अब चाहिँ
एउटा ठाउँमा 50 मिनट अट्नु हुन्छ अनि ए 90 90 ए फटफट छिटो छिटो है, चालु हुने बेला।
बिस्तारै। काकाले चाहिँ जे होस् हामीलाई यति भए पनि गरिदिनु भयो, यहाँ माथि आउन अलाउड गराइदिनु भयो काकाले। हामी चाहिँ यहाँ माथि यसो अनुभव लिने के, अनुभव लिने।
नभए अलाउड थिएन अरे।
अब अँध्यारोमा त फोटो राम्रो आउँदैन,
के यति हो?
यति हो।
अँध्यारोमा फोटो राम्रो आउँदैन, अनुभव चाहिँ गरौँ न।
यो चाहिँ जस माथि टपमा
अँ
हामी टक्क यहाँ अहिले
टपमा छौँ नि हामी है।
डुङ्गाको टपमा छौँ है।
इतिहासकै सबभन्दा उसमा छौँ,
दुई तला माथि छौँ।
दुई तला माथि छौँ, पानी जहाज माथि, त्यही पनि होइन।
गङ्गामा। त्यही पनि
गङ्गाको माथि।
ओहो, जल लानु पर्ने होइन?
यहाँ बोतल राखेको छु मैले।
ल जाउँ।
रोकिनु न रोकिनु, चलेकै छैन।
अलि सानो बोतल हाले हुन्छ कि ठुलै बोतल हो त?
यो त ठुलै लिएर जाने मामा। आमाले पनि भन्नुभयो घरमा पनि चाहियो, आन्टीलाई पनि चाहिन्छ। अनि 2 लिटरको बोतल ठिकै हुन्छ,
हामीलाई चाहियो, उता हजुरआमालाई चाहियो।
राति ए यो भाँडाको एक भाँडा भयो भने यति यति जम्मालाई
सबैलाई पुग्छ।
होइन, पानी ल्याउन नि के फर्छ होला, बोतल त कति हो पाइन्छ।
पुग्छ।
ल फोटो खिचियो हो,
भिडियो गरेको काका
त्यो अलि अलिक खिच्ने हो, त्यो हो होइन,
अङ्कलको नि देखाइदे।
देखाएको छ।
त्यो ठिक ठिक छ भने अलि खिच्ने भए खिच्यो हुन्छ नि त, त्यो अलि एउटा सेल्फी सेल्फी खिच्ने।
अलि यता आउनु त, यता आउनु। ल आउनु न त, यता आउनु, यता आउनु, यता काका पनि आउनु त, भाइहरू पनि आऊ त, आऊ आऊ सबैजना आउनु न त, एउटा हानु।
उज्यालोमा आउने कि भान्जा? भान्जा यता उज्यालोमा
यता।
ल उता हुन्छ नि।
भान्जाले यताबाट खिच्नु के?
ल ल, यहाँबाट हो चलाउने।
भाउजू यहाँ यसमा ठेस लाग्ला है, ठेस लाग्ने ल
अङ्कललाई चलाउने यहाँबाट हो।
यो बक्सा रहेछ,
यहाँ हेरे यो।
ठाडो भराइन्छ यो। बिस्तारै ओर्लिनु है माइजू, आन्टी बिस्तारै ओर्लिनु है, अँध्यारोमा केही देख्दैन।
यताबाट चाहिँ लिन यता उयो ढोकाबाट,
यहाँ आउँदा यसमा ठेस लाग्ला है।
उयो ढोका त्यसले पनि त्यहाँ उता।
यहाँ हेरे यो।
सिकाएको जस्तो गरिदिनु न।
आउँछ मेरो हात।
आइरह, तपाईँ फेस सबै आउँछ। त्यो चाहिँ कप्तान हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कप्तान साहब उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई अहिले राइडिङ गराउँदै हुनुहुन्छ भर्खरै है। उहाँको नाम के हो सोध्नु? विकास। उहाँको चाहिँ विकास नाम हो है। यसरी चाहिँ हामी चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हाम्रो कप्तान हुनुहुन्छ है त।
यो ठाउँ चाहिँ बाइकहरू पुरै ल्याएर राख्ने रहेछ, अनि मान्छेहरू चाहिँ यता साइड साइडमा बस्ने। अनि यहाँ माथि पनि हामी गएर आयौँ। त्यो एउटा त्यस्तो माथिपट्टि घरको छतमा राख्दैन भान्सा जस्तो टाइपको त्यस्तो एउटा बनाएको हुँदो रहेछ। अनि त्यसमा चाहिँ त्यही ड्राइभर हुँदो रहेछ, त्यो जहाज चलाउने ड्राइभर। चल्न सुरु गर्यो। अब चाहिँ हामी चाहिँ फाइनल्ली आइसक्यौँ, गङ्गा तरेर आइसक्यौँ है, वारपार गएर आइसक्यौँ, गङ्गाको वारपार। त्यही त जल चाहिँ, जल कहाँ भर्ने हो त? काका खोइ त
हिँड्नु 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 आओ।
जल कहाँ भर्ने हो? जल ए उता, जल कता हो?
पानी उता
जल पनि पर गएर भरौँ न उताबाट।
ए ल उताबाट भरौँ ल।
ड्राइभर उता माथि रह भन्नुहुन्छ होला।
ए अनि अघि हेर्नु भएन?
हेरे फेरि हेर्नु मन लाग्यो क्या, यत्रो यत्रो चलाउने मान्छे फेरि फर्केर हेर्नु मन लाग्यो क्या।
ए
हामीलाई त्यसरी लगिदियो ल्याइदियो,
ए ए म त एकैचोटि त्यहाँ आएपछि थाहा पाएर ल यो त चलेर चलाइसकेछ भनेर।
केही हुने हो कि भन्ने पिर थियो मलाई।
त्यस्तो त केही हुँदैन मान्छे, त्यत्रो जान बसेको छ। डुङ्गा पनि चढियो, सपना पनि पुरा भयो है। हजुर।
कताबाट विदेशी खै कहाँ हो त?
हिँड्नु न।
खै जल लाने के ल खोला छोडेर गएपछि त के झारापात थाप्ने कि के गरेर
यहाँ उतै हो, उतै हो अरे। अरे बाटो गडाइदिन्छन् फेरि, बिग्रिहाल्छन् फेरि।
हो नि त।
त्यति हिँड्दै खुट्टा पोले झन्।
त्यो धेरै नहिँडा भएर पोलेको, धेरै नहिँडा भएर पोले हो।
नाना बाबा घाट केन আমাদের এই যে এই ঘাটটাই তো হয়ে। হ্যাঁ হ্যাঁ না,
ए के कहाँ भर्ने हो?
सरी सरी, ओ यहाँबाट।
तपाईँले धाराको पानी भनेको क्या?
हजुर, हाँ हाँ हाँ, धाराको पानी भनेर
तपाईँले धाराको पानी भन्ठान्नु भयो क्या? ए
ठ्याक्कै
उससे कम ना होगा, उससे कम।
सयमा होगा,
हाँ
सयमा होगा तो दीजिए।
यो कुकुर यस्तो कहाँ पो देखाएको जस्तो लागिरहेको छ।
यो लानुपर्छ कि मम्मी त्यो उसमा राख्ने भन्दै
हुन्छ कति रे?
सोधौँ त।
त्यो बाघ पनि रहेछ,
बाघ त्यस्तो बाघ त अलिक सानै छ।
खै निकाल त।
बाघ त त्यस्तो देखिन, कुकुर चाहिँ रियल देखियो।
बाघभन्दा कुकुर चाहिँ रियल देखिरहेको छ।
अनि ऊ त्यहाँ पनि रहेछ ठुलो कुकुर चाहिँ यहाँ।
यिनीहरू त यहाँनिर महँगो पर्दो रहेछ के हो, चाइनिज रहेछ, मेड इन चाइना।
कति
त्यो कुकुरहरू इन्डियामा मेड इन इन्डिया चाहिँ सस्तो पर्छ। कति हो सोध्न त?
इसको कितना प्राइस परेगा?
पाउनु एउटा कुकुर हेर्न लाग्यो, रोक्नु पहिला एउटा कुकुरको दाम गरेर गइहालौँ न। त्यो एउटा डग लिनु लाग्यो कि,
उता हेर्दै आउने क्या, उता पनि आएर ल्याउन नि त, यो पनि लिने हो कि बहिनीलाई हेर्नु, यहाँ आएर बहिनीलाई हेर्नु दिनु पर्यो।
पाउनु पहिला दाम चाहिँ हुन्छ कति?
फिक्स रेट तो नहीं है ना? फिक्स प्राइस का दुकान तो नहीं है, डिस्काउंट मिलेगा?
ना। 820 है, डिस्काउंट करके 650।
हाँ अच्छा ठीक है, अभी अभी हम आ रहा है।
पहिला मन्दिरको झन्झट सिद्ध्याएपछि अनि मार्केटमा निस्किने हो कि?
बरु बिरालो सिरालो।
बिरालो र कुकुर एउटा लानु पर्यो,
अँ ल ल जाउँ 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 मन्दिर
अनि राखेको हुन्छ अनि ल।
एउटा बिरालो एउटा कुकुर लिएर आउनु पर्यो।
पहिला मन्दिरमा घुमेर फेरि
अँ फेरि आउने।
यहीँ पाउँदो रहेछ त ब्यागहरू। ए यता यहाँनिर पनि सबै सामानहरू पाउँदो रहेछ। ए मन्दिर यही हो, ठुलो रहेछ त मन्दिर त। मन्दिर चाहिँ जस ठुलो छ है। काका हाम्रो यहाँबाट फोटो चाहिँ दुई चारवटा खिचौँ होइन, अनि उनीहरू आउँछन्, अनि त्यसपछि उनीहरूलाई फोटो खिचिदिनु सजिलो हुन्छ। ल आउनु, यहाँबाट टाढाबाट खिच्नुपर्छ।
ब्यारकपुरमा पनि छ होइन। यो यस्तो मन्दिर धेरै ठाउँमा छ क्या। यो चाहिँ यसको नाम चाहिँ श्यामनगर मुलाजोत काली मन्दिर हो यो।
त मन्दिर छिर्नु भएको होइन आन्टी? दाइलाई त हेरेँ मैले त। हो र?
मान्छे
अब यो त आधी आधी रहेछ क्यारे।
मन्दिरमा
के हो?
आदि आदि।
त्यो सबभन्दा चाहिँ त्यसको लाइट परेर चाहिँ त्यो राम्रो देखिरहेको छ, गोल्डन कलर परेर।
मन्दिर दस यो त्यहाँबाट
गरम भयो।
काका पानी लिन यहाँबाट उता जाने होइन?
जाने दाइ
ए पानी किन टेन्सन छैन क्या, पानी लिनलाई पानी भोलि पनि लिन सकिन्छ, पानीको त कुनै
यताको मार्केटमा कति प्राइस हाई भन्छ अनि कति घटाउनु पर्ने हुन्छ सामानहरूको के?
त्यस्तो यहाँ कस्तो भने फेरि यो मार्केट अब उताको भन्दा त यहाँ त हाई नै हुन्छ होइन। त्यही हो, अब मैले सोच सोच गरेर त्यो हेर्ने हेर्ने फिक्स प्राइसै हुन्छ बढी जस्तो मैले पसलमा बिहे गर्ने एकैचोटि बिहे गरिहाल्यो, टाउकोमा छुट्यायो
बिहे गर्न आएर।
नकसमा पुग्यो
अनि फुट्यो नि त, अब त्यो
मजाले हाल्नु।
एकैचोटि बिहे गरिहाल्यो नि फेरि।
ल त ल
ल बेहुली त
उनीहरू
अहिले उता हामी
तिनीहरूलाई खोज्नलाई पठाएको
ल हामी फेरि खोजेर पठाइन्छौँ।
मन्दिर।
मैले यही हुन्छ भनेर हुलै जाने हुलै फर्किने भन्यो। एउटा जा जा हामी आउँछौँ, पक पक हामी आउँछौँ गर्ने अनि छैन।
हामी त आएको नि, हामी त आएको त, हामी त दाइ भाउजू नै आउनुभयो होला भन्ने ठाने।
अनि तँ मात्रै किन हिँडेर फेरि
अब कस्तो भयो कि अब होइन, म एउटा कुरो
कहाँ पस्नु भएको छ? हामी सब पस्या होइन नि।
होइन?
भन्छु,
हामी सब होइन दाइ भाउजू।
आज माने टिकटको उ गर्ने
अब टिकटको नि फर्म भर्नुपर्छ फेरि, अहिले गएर पास पाउँदैन।
अनि फर्म हाल्ने, हालेपछि अनि राति माने त्यहाँ त्यो स्टेसनमा उठ्ने। अब भोलिको टिकट पाइँदैन नि भाउजू, भोलि त टिकट काट्न जाने पर्सिको
आज फर्म भरेर भोलि
पहिले पाउँछ, भोलि थाहा हुन्छ।
आज राति चाहिँ प्लानिङ गर्ने।
अनि प्लान भएर यो फर्म भर्ने, राति आउने स्टेसनमा आएपछि
ल नि हामी बोलाएर आउँछौँ नि।
फर्म पेस गरेर बस्नुपर्छ, कुरेर
रातभरि कुर्नुपर्छ क्या, रातभरि
ए
त्यहाँ लाइन बसेर
कुर्नुपर्छ।
हो न,
कुर्नुपर्छ।
के लिनुभयो त? काकाले किन्नु भएको हो?
काकाले ल्याइदिनु भएको हामी तिनजनालाई एउटै पिस,
एक एकवटा किन्नुभयो?
एक एकवटा
मन पर्यो तपाईँलाई?
मन पर्यो एकदम।
हो,
टिका लायो,
तपाईँलाई मन पर्यो त कपडा?
भन्नु कि
मन पर्यो, राम्रो लाग्यो।